माउन्टेन टेलिभिजनको यस कार्यक्रम हाम्रो प्रदेशमा अहिले हामी छौँ मध्य क्षेत्रीय प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट। हाम्रो प्रदेश साताको सातै दिन हाम्रो प्रदेश कार्यक्रम लिएर हामी यहाँहरू समक्ष आउने गरेको छौँ। प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट म महेश दास स्वागत गर्दछु यहाँहरूलाई। हामी समसामयिक राजनीतिक विषय र विकास निर्माणका विभिन्न विषयहरूलाई लिएर कुराकानी गर्नको निम्ति आज हाम्रो प्रदेश कार्यक्रममा प्रदेश नम्बर 2 को यस वीरगञ्ज स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेकपा एमाले बाराका अध्यक्ष एवं प्रदेश नम्बर 2 का प्रदेशसभा सदस्य सुन्दर विकजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक प्रदेश नम्बर 2 को राजनीतिक र विकास निर्माणको सन्दर्भमा कुराकानी गर्नेछौँ। स्वागत छ सुन्दरजी।
धन्यवाद।
सुन्दरजी, सबभन्दा पहिले यहाँलाई के बुझ्न चाहन्छु भने प्रदेश नम्बर 2 को राजनीतिमा यहाँहरूले कुन तरिकाले, कुन हिसाबले जनताले यहाँहरूलाई विपक्षमा बस्न म्यान्डेट दिँदा पनि प्रदेश नम्बर 2 मा यहाँहरूले एकदमै सबैलाई अचम्मित तुल्याउने गरी समर्थन गर्नुभयो मधेस गठबन्धनलाई, किन?
अब यो प्रश्नले अथवा यो हामीले गरेको समर्थन राष्ट्रिय रूपमा चर्चाको विषय छ। हामीले यो प्रदेशको स्थायित्वको लागि, यो प्रदेशको विकासको लागि र राजनीतिक स्थिरताका लागि हामीले अहिलेको मधेस गठबन्धनलाई समर्थन गरेका हौँ कि यो प्रदेशको विकास होस्, राजनीतिक सहमति अगाडि बढोस्, बीचबीचमा सरकारमा विवाद खिचलो र सरकार निश्चित भएर आफ्नो कामहरू गरोस् भन्नका लागि हामीले समर्थन गरेका हौँ।
अनि तर एउटा अचम्मित कुरो के छ भने यहाँहरूले यो सरकारले समर्थन गरिरहँदाखेरि कुनै पनि किसिमले यो सरकारको साझेदारीमा त अहिलेसम्म यहाँहरूको सहभागिता भएको देखा परेको छैन, न यहाँहरूले सत्तारूढकै एउटा जिम्मेवारीको हिसाबले यहाँहरूको अभिव्यक्ति र काम देखिएको छ, न यहाँहरूको काम प्रतिपक्षकै रूपमा, रचनात्मक प्रतिपक्षकै रूपमा देखिएको छ। कुन अवस्थामा तपाईँहरू हुनुहुन्छ, न यताको न उताको?
अनि त्यस्तो अवस्था छैन। हामी प्रतिपक्षमै छौँ र हामीले जिम्मेवार प्रतिपक्षका नाताले रचनात्मक सहयोग पनि गरिरहेछौँ। हामीले विश्वासको मत दिने बेलामै प्रष्ट रूपमा हामीले भनेका थियौँ कि हामी प्रतिपक्षमा रहनेछौँ र सरकारलाई गुण र दोषका आधारमा समर्थन गर्नेछौँ, सहयोग गर्नेछौँ र जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्नेछौँ भनेर हामीले त्यो बोलेर नै हाम्रो संसदीय दलको नेताले हामी सत्तामा जाने छैनौँ, सत्ताभन्दा बाहिर रहेर हामी यो सरकारलाई विश्वासको मत दिन्छौँ भनेर हामीले बोलेका छौँ, भनेका छौँ र हामीले एकदमै यो सरकारका राम्रा कुरालाई सहयोग गरिरहेछौँ। र मूल उद्देश्य के हो भने यो प्रदेश नम्बर 2 मा सरकार सहमतिका आधारले अगाडि चलोस्, हामी अहिले सत्तामा जाँदैनौँ भनेर प्रष्टै भनेका छौँ।
अब यहाँहरूले समर्थन गरिरहँदाखेरि र प्रतिपक्षको समेत भूमिकामा छु भन्दाखेरि यो सरकारले अहिलेसम्म संसदमा प्रदेश नम्बर 2 मा बिजनेस दिन सकिरहेको अवस्था छैन, अहिलेसम्म प्रदेशको नामाकरणको सन्दर्भमा एउटा प्रस्ताव पनि ल्याउन सकेको छैन, राजधानीको सन्दर्भमा पनि एउटा प्रस्ताव सरकारले ल्याउन सकेको छैन र जुन किसिमले अन्य गतिविधिहरू गर्नुपर्ने थियो स्वयं हाम्रै यस हाम्रो प्रदेश कार्यक्रममै आउनुभएका राजपाका सांसद र नेताहरू, फोरमका सांसद नेताहरूले पनि कमी कमजोरी भएको छ, सन्तोषजनक अवस्था छैन भनिरहँदाखेरि यहाँहरूले त्यो सन्दर्भमा किन आवाज नउठाउनु भएको यदि प्रतिपक्षमै हुनुहुन्छ भने?
हामीले एकदमै आवाज उठाएका छौँ। त्यहाँ नीति तथा कार्यक्रमदेखि लिएर हामीले पाएका विशेष समयहरूमा हामीले यो सरकारले गतिका साथ काम गर्नु पर्यो, सुशासन दिनु पर्यो, सङ्घीयताको एउटा अनुभूत गराउनु पर्यो। हिजोकै भन्दा सङ्घीयता आइसकेपछि फरक हुन्छ, हामी जनताको लागि यसले चाहिँ घर दैलोमा सेवा दिन्छ भन्ने हिसाबको अनुभूत गराउनु पर्यो भन्ने हिसाबले बिजनेसका कुरामा, विधेयकहरूका कुरोमा र नामाकरणका कुरामा मैले आफै बोलेको थिएँ कि कमसेकम पहिले नामाकरण र राजधानी टुङ्ग्याउँ, भौतिक संरचनाहरू अहिले अन्यलमा छ, कहाँ बनाउने। त्यसकारण हामीले एकदमै मैले नै बोल्ने क्रममा विशेष समयमा हाम्रो पार्टीको तर्फबाट बोल्दा मैले सरकारको ध्यान आकर्षण गराएको छु र पटक पटक सर्वदलीय बैठकहरूमा, सचेतकहरूका बैठकहरूमा पनि मैले यो सरकारले अलि गति लिनु पर्यो भनेर हामीले हाम्रो तर्फबाट एकदमै घचघचाउने काम गरिरहेका छौँ।
सरकार प्रदेश नम्बर 2 मा बनेको यतिको महिना बिति पनि सकेको छ। यहाँको हिसाबले तपाईँले हेर्दाखेरि यो सरकारको कामलाई कुन रूपमा हेर्नुभएको छ?
अब यो अहिले प्रदेश सरकारहरूको कामलाई मैले दुई हिसाबले हेर्दैछु। एउटा प्रदेशको संरचना हाम्रो देशको लागि नयाँ हो, पहिलो अभ्यास हो। पहिलो अभ्यास भएको हुनाले धेरै कुराहरू मिलाउनको लागि मिल्दै जाने क्रमहरू अगाडि छ। तैपनि जति गति हुनुपर्थ्यो त्यति गतिमा गएको देखिँदैन। अरू प्रदेशको पनि स्थिति म त्यही देख्छु। नीति कार्यक्रम हामीभन्दा पनि केही प्रदेशहरूले पछाडि पास गर्यो र केही गर्ने क्रममा छन्, केही कुरो हामीभन्दा अगाडि गरेका छन् र हाम्रो प्रदेशमा पनि विधेयकहरू आइरहेको छ, धेरै तयारी छन्। र अब यो ल्याउने त फेरि पनि सरकारले हो, हामीले त छिटो ल्याउनुहोस्, हामी सहयोग गर्न तयार छौँ भनिरहेका छौँ, ल्याउने त सरकारले नै हो। र सरकारले जति गति लिनु पर्थ्यो त्यति लिएको देखिँदैन। यसका विविध कारणहरू हुन सक्छ। मैले अघि नै भने कि हाम्रो प्रदेशमा, यो देशमै प्रदेशको प्र्याक्टिस त पहिलो पटक हो, धेरै कुराहरू यो अभ्यासमा जाँदाखेरि हुन्छ। यसकारण चाहिँ यसलाई मैले दुई हिसाबले हेर्न चाहन्छु।
प्रदेश नम्बर 2 मा जुन किसिमको राजनीतिक सहकार्य गरेर विकास निर्माणका कामहरूमा एकरूपता आउनुपर्ने थियो, एउटै आवाज आउनुपर्ने थियो, त्यो पनि देखा परिरहेको छैन। गृहमन्त्री यस मुख्यमन्त्रीको नेतृत्वमा यस्तो कुनै विकास निर्माणको काममा चाहिँ नेकपा एमालेसँग कसरी जाने, कुन रूपमा जाने भनेर त्यस्तो छलफलहरू भएको छ कि छैन तपाईँहरूसँग? मुख्यमन्त्रीजीले गर्नुभएको छ कि छैन?
होइन, मुख्यमन्त्रीजीले त्यस्तो औपचारिक छलफल गर्नुभएको छैन। हामी आशा गरिरहेका छौँ कि उहाँले गर्नुहुन्छ, हाम्रो सहयोग, हाम्रो सुझावहरू लिनुहुन्छ। यसरी भेटका क्रममा हामीले धेरै सुझावहरू राख्ने गरेका छौँ र खास गरी हामीले दिने सुझाव भनेको प्रदेश सभाको बैठक मार्फतै हो, एउटा प्रतिपक्षको नाताले। र हामीले प्रदेश सभाको बैठकमा सरकारले लिएर आएको नीति कार्यक्रममा छुटेका कुराहरूमा मैले नै संशोधन प्रस्ताव दर्ता गरेको थिएँ हाम्रो पार्टीको तर्फबाट।
तर फिर्ता लिनुभयो तपाईँहरू फेरि?
फिर्ता यस मानेमा लियौँ कि उहाँले जिम्मेवार प्रदेश सभाको बैठकमा म यी कुराहरू समावेश गर्छु, फिर्ता लिइदिनुहोस् भनेर अनुरोध गर्नुभयो र उहाँले समावेश गरेर पनि ल्याउनु भएको छ। त्यसकारण हामीले फिर्ता ल्यायौँ। सहमतिकै कुरो हो, समावेश गर्नको लागि संशोधन हालेको, उहाँले म समावेश गर्छु भन्नुभयो, हामीले फिर्ता ल्यायौँ। त फिर्ताको प्रचार बेसी भयो, समावेश गरेको प्रचार चाहिँ आएन।
आएन। अब अहिले प्रदेश नम्बर 2 को यहाँले भन्नुभयो, हुन त सरकारले ल्याउनुपर्छ प्रस्ताव नामाकरणको र प्रदेशको राजधानीको सन्दर्भमा, तर यहाँको पार्टीबाट नेकपा एमालेको धारणा चाहिँ के छ? खास गरिकन प्रदेशको राजधानी कहाँ हुनुपर्दछ र यसको नामाकरणको सन्दर्भमा नेकपा एमालेको चाहिँ नि धारणा के छ?
नेकपा एमालेको धारणा चाहिँ के हो भने राजधानीका नामको सन्दर्भमा र राजधानीको ठाउँको सन्दर्भमा धेरै विवादमा जानुहुन्न। फेरि पनि यसको अध्ययन गरेर कसरी यसलाई सजिलो तरिकाले पास गराउने, सबैको भावना सम्बोधन हुने, धेरैभन्दा धेरैको भावना सम्बोधन हुने, भौगोलिकतादेखि लिएर सबै कुरा एड्रेस हुने, के ल्याउँदाखेरि सजिलो ढङ्गले पास हुन्छ भन्ने दायित्व सरकारकै हो। हामी अहिले नै यो वा त्यो भन्न चाहँदैनौँ। सरकारले ल्याइसकेपछि वा हामीसँग औपचारिक छलफल गरिसकेपछि हामीले हाम्रा सुझावहरू राख्ने हो। त्यो त सरकारले अध्ययन गर्नु पर्यो। यो चुनावमा गरे जस्तो कुरो पनि होइन। हिजो चुनावमा विभिन्न दलले के बोले, कसो बोले, अहिले त अब निर्णय गर्ने बेलामा आयौँ हामी, जिम्मेवार तरिकाले निर्णय गर्ने बेलामै आयौँ। के ल्याउँदाखेरि अधिकांश जनताको भावना सम्बोधन हुन्छ, सब तार्किक रूपले यो ठिकै हो भन्ने धेरैलाई अनुभूति हुन्छ। त्यो ढङ्गको सुझाव माग्नुभयो भने, सरकारले माग्यो भने हामी दिन्छौँ र जब त्यो प्रस्ताव आयो भने हाम्रा धारणा सार्वजनिक हामीले गर्छौँ।
भनेपछि सरकारले प्रस्ताव आएदेखि मात्र यहाँले अवधारणा बनाउनु हुनेछ र आफ्नो सार्वजनिक त्यो अवधारणा ल्याउनु हुनेछ बाहिर।
एकदमै सरकारले प्रस्ताव के हुन्छ भने सरकारले प्रस्तावै नल्याइकन हामीले यो ठाउँ र त्यो ठाउँ भन्नु भनेको झनै त्यो विवादमा लैजानु हो। सरकारको के छ त सोच पहिला यो बारेमा, कहाँ सोच बनाइरहेको छ? हामीले ल्याउन खोजेकै ठाउँ उपयुक्त ठाउँ राज्यले ल्यायो, सरकारले नै ल्यायो भने त हामीले धेरै बहस गरिरहनु परेन।
परेन।
अनि सरकारले बेठिक ठाउँ ल्यायो, धेरै मान्छेको भावना सम्बोधन भएन भने हामीले त्यतिखेर हाम्रा धारणा।
अहिले भएको ठाउँ जुन छ अस्थायी नै भनौँ मुकाम, त्यो के उपयुक्त छ लाग्छ यहाँलाई? धेरै पटक जनकपुर गइसक्नु भएको छ, त्यहाँ बैठकमा गइरहनु भएको छ, अहिले भएको ठाउँ यहाँलाई व्यवहारिक रूपमा कस्तो लाग्छ?
होइन, अब त्यो ठाउँलाई हेर्ने पनि धेरै कुरा तरिकाबाट हेर्नुपर्छ। के का आधारमा त्यो ठाउँ ठिक, के का आधारमा बेठिक। भूगोलका सवाल छन्, सांस्कृतिक महत्त्वको सवाल छ, सुगमताको सन्दर्भ हुनसक्छ। हेर्नुहोस्, मलाई के लाग्छ भने यो राजधानीको विषय भनेको सहमतिसँग जोडिन्छ। राजनीतिक इस्युभन्दा बाहिर गएर सहमति हिसाबले सोच्यो भने जहाँ पनि निर्णय गर्न सकिन्छ। राजनीतिक रूपमा आफै आफै राजनीतिक कारणले, मैले हिजो बोलेका कारणले अथवा यो पार्टीले यो ल्याउँदैछ मैले त्यसको फरक बोल्नै पर्छ भन्ने कारणका हिसाबले हामी गयौँ भने गाह्रो हुँदो रहेछ। जस्तो मैले एउटा उदाहरण दिएँ, यहाँ सहमति भयो भने जे गर्न नि सकिन्छ, सहमति हुनु पर्यो दलहरूका बिचमा। जस्तो भारतको राजधानीको कुरो गरौँ, दिल्ली भूगोलका हिसाबले नेपालसँग नजिक छ, तर राजधानी छ। भूगोलै चाहिँदो रहन्छ भन्ने कुरो त्यसले देखाउँछ, सेन्टर चाहिँदो रहन्छ भन्ने कुरो त्यसले देखाउँछ।
देखाउँछ।
सांस्कृतिक महत्त्वका हिसाबले दिल्लीभन्दा अन्य सहरहरू पनि धेरै महत्त्व बोकेका छन्। यहीँ हामी 3 नम्बरको कुरो गरौँ, मकवानपुर छ, एकदमै हामीसँग नजिक छ, विराटनगर पनि छ, होइन?
मकवानपुर छ, 1 नम्बरमै विराटनगर पनि छ,
3 नम्बरको त हामीसँग नजिक छ, हामीसँग नजिक छ।
नजिक छ, 3 नम्बरको 2 नम्बरसँग नजिक छ।
त्यसकारण के हो भन्दाखेरि सहमति भएर एउटा साझा ढङ्गले अगाडि बढ्ने कुरो आयो, घनीभूत छलफल गर्यो, कुनै सहरलाई सांस्कृतिक सहर बनाऊँ, कुनैलाई औद्योगिक सहर बनाऊँ, होइन, कोही केही पावरहरू डिस्ट्रिब्युट गरौँ सुगमताका हिसाबले।
सहर बनाऊ,
अहिले नै भनौँ न, वीरगन्जमा हामीले उच्च अदालतको मुकाम हामीले प्र्याक्टिस गरिरहेछौँ नि, सल्लाहले न हो, जनतालाई सेवा दिनका हिसाबले।
मुकाम यहाँ तोकिएको छ, 12 पर्सा रौतहटको।
त यी धेरै विषयमा हलुका तालले राज्यले सरकारले निर्णय गर्नु, प्रस्ताव ल्याउनुभन्दा पहिले यी धेरै विषयमा छलफल गरेर कहीँनिर वीरगन्जकै आन्दोलन चलिरहेछ, यो आन्दोलनलाई पनि सम्बोधन गर्न जरुरी छ। के पाउने त, राजधानी पाउने कि नपाउँदाखेरि चाहिँ के हुने वीरगन्जको, राज्यले के कमिटमेन्ट गर्ने वीरगन्जका लागि
अब यहाँ कतिले तर्क के पनि गर्छन् भनेदेखि मुख्यमन्त्री वीरगन्जको पाइ नै सकेको छ भन्ने पनि तर्क गरिरहेको छन्। तर यो त मुख्यमन्त्री त पाउनु भनेको त एउटा त्यो छुट्टै कुरो हो। यहाँले भने जस्तै कुन अर्थमा कुन ठाउँमा ल्याउन सरकारले तर्क अघि सार्यो भनेदेखि मात्रै यहाँहरूले धारणा ल्याउनु हुनेछ,
हो। मेरो सुझाव हो, सरकारले एकदमै अध्ययन गर्नु पर्यो।
अध्ययन गर्नु पर्यो,
नामका सवालमा, राजधानीका सवालमा वीरगन्जको जनता आन्दोलित छन्। त्यो आन्दोलित हिजो, त्यो आन्दोलन पनि हिजो कुनै बेलामा यहाँ म बनाउँछु
सम्बोधन हुनु पर्यो भनेर भनेकै हो नि।
कसैले भनेकै हुनुपर्छ,
जुन होइन सत्तारूढ दलमा भएका अगुवा नेताहरूले त वीरगन्जमा भोटको राजनीति गरेको बेलामा, यद्यपि यहाँले भन्नुभयो कि चुनावको बेलाको बेग्लै कुरा हुन्छ, तर अन्ततको त जनताले पत्याउने त चुनावकै प्रतिबद्धतालाई हो,
होइन? त्यो जनतालाई आँखा देखाइदिने पनि अगुवाहरूले नै गर्छौँ हामीले, काहीँ न काहीँ आवेशमा नभनौँ, त्यतिखेरको परिस्थिति अनुसार बोलिदिने, के गर्दाखेरि हुन्छ भन्ने बोल्यौँ।
अगुवाले नै हो।
त्यस कारण मेरो कुरो अहिले पनि के छ भने फेरि बोलेर हुँदो रहन्छ। अहिले त निर्णय एक्लैले गर्ने होइन, जो कोहीले गरे पनि। अहिले त प्रदेश सभाको संवैधानिक व्यवस्था अनुसार प्रदेश सभाको 2/3ले गर्ने कुरो हो, बहुमतले पनि होइन।
दुई तिहाईले गर्ने बहुमतले पनि होइन, सहमति गरेर गर।
यसले के भन्न खोजेको भने सहमति गर भन्न खोज्या हो। त्यो सहमति गर्नको लागि त राज्यले, सरकारले, यो प्रदेश सरकारले
ठिक छ, प्रस्ताव नल्याए पनि त कम्तीमा अनौपचारिक रूपमा छलफल पनि त गरेको हुन्थ्यो। यत्रो समय भइसक्यो, कहिलेसम्म यो 2 नम्बर 1 नम्बर 4 नम्बर भनेर प्रदेशहरू अहिले पनि नामाकरण गर्ने, यो त्यो पनि त धेरै कमजोरी देखा पर्दैछ नि त।
वर्क गर्दा हुन्छ, होइन? अब यो नम्बर भनेको त बाध्यताको उपज हो,
त्यही त भनेको, तर यो कहिलेसम्म राख्ने भनेको? अब जब तपाईँमा अधिकार छ, संसदमा अधिकार छ भनेपछि सरकारले यदि त्यो प्रस्ताव ल्याउँदैन भने यहाँले नै के भन्छ त्यो प्रस्तावहरू किन के भन्छ ल्याउनु भएको?
ल्याउनै पर्छ, होइन? यो सरकारले नै ल्याउने हो। हामी पनि त्यसपछि हामीले हाम्रो कुरो दिने हो, हामीले त्यसपछि हाम्रो, किनभने सरकारकै दायित्वभित्र
सरकारमा यदि सहमति भयो भनेदेखि ठिक छ, होइन भनेदेखि संशोधन ल्याउनु हुनेछ।
सरकारले ल्याएको प्रस्तावमा हामी स्वतन्त्र छौँ।
स्वतन्त्र
हामीलाई चित्त बुझेन भने जो कोहीले, हामी त्यहाँ भएकाले जुनसुकै दलले आफ्नो कुरा राख्छ। त्यस कारण मेरो फेरि पनि अनुरोध के हो भने नामका सवालमा र यो राजधानीका सवालमा यहाँले भन्नुभएको जस्तै औपचारिक नभए पनि सरकारले अध्ययन थाल्न सुरु गर्नु पर्यो, विज्ञहरूसँग अध्ययन थाल्न सुरु गर्नु पर्यो। विभिन्न यो सेक्टरमा आन्दोलनकारहरू हुनुहुन्छ, सरोकारवालाहरूसँग वार्ता गर्नु पर्यो, छलफल गर्नु पर्यो उहाँहरूसँग, र बिस्तारै यस्तो तरिकाले त्यो प्रस्ताव ल्याउनु पर्यो, तार्किक रूपमा ल्याउनु पर्यो।
सँग उहाँसँग वार्ता गर्नु पर्थ्यो,
र त्यो प्रस्तावमा चाहिँ सकभर बेसी भन्दा, किन 2/3 नै भनिदिएको हुनाले बहुमतले पनि हुन सक्ने स्थिति होइन, र त्यसरी ल्याइयो भने मलाई लाग्छ सफल पनि हुन सक्छ।
सक्नु भएन। अस्ति एउटा बजेट पनि यहाँले चाहिँ ल्याउनु भएको छ, त्यो बजेटमा खासै विकासका कुराहरू देखिएको छैन, कतै पनि कुनै देखा परेको छैन, योजनाहरू देखा परेको छैन।
हजुर हजुर,
कतै पनि कुनै एउटा गाइडलाइनमा गएको पनि त्यो बजेट देखा परेको छैन। र यहाँहरू संसद भएको नाताले पनि यहाँहरूले बाट हुने कतिपय विकास निर्माण कामहरू छ, त्यसमा पनि त्यो पनि एउटा व्यवस्था देखिएको छैन। के छ त्यसमा प्रतिक्रिया यहाँको बजेटको सन्दर्भमा?
होइन, त्यसमा प्रतिक्रिया के छ भने हामीले नीति तथा कार्यक्रममा संशोधन प्रस्ताव हाल्यौँ, त्यो समेटिएर आएको छ। बजेटमा पनि छलफल भएको छ, बजेटमा पनि प्रदेशसभाको बैठकमा छलफल भयो र यहाँलाई थोरै कुरा जानकारी गराउँ, मैले सरकारको तर्फबाट जवाब दिने होइन। पहिलो कुरो त यो, तर यथार्थ त भन्नुपर्छ।
भन्नुपर्छ।
अहिले केन्द्रले दिएको अनुदानबाट, केन्द्रले छुट्याइदिएको प्रदेशहरूलाई जुन समान रूपले दियो 1 अर्ब 2.5 करोड प्रदेशको कुल बजेट हो र यो पहिलो प्र्याक्टिसमा हामी जाँदैछौँ। अहिलेको बजेटमा 57% साधारणतर्फ आएको छ खर्च
57%।
र 43% विकासतर्फ आएको छ। किनभने यो पहिलो संरचना बनाउनु पर्ने, सबै कुरो गर्नुपर्ने, कर्मचारी व्यवस्थापन गर्नुपर्ने, त्यसकारण विकासको भोल्युम स्वाभाविक रूपमा कम भएको मलाई लाग्दछ। र त्यसमा पनि यो गर्ने भनेर त्यो छुट्याएको र आएको छैन। त्यो मन्त्रालयहरूले अब ब्रेकडाउन गर्नेछन्, त्यहाँ सुझाव माग्यो भने हामीले हाम्रा सुझाव दिएका छौँ। र अब यो जुन बजेट आउँदैछ त्यो बजेटमा हामीले भनेका छौँ प्रदेश सरकारलाई, अब आउने बजेटमा जुन राज्यको आफ्नो स्रोत पनि अनुमान हुन्छ, अहिले त राज्यको आफ्नो त्यो बजेट त असारभित्रमा ल्याइसक्नुपर्छ।
त्यो बजेट कहिले आउँछ? असारमा ल्याइसक्नुपर्छ।
त्यो व्यवस्था अनुसार अहिलेको बजेटमा हामी पनि हाम्रो तर्फबाट यो प्रदेशमा के के विकास निर्माणलाई प्राथमिकता दिने त्यो हामीले हाम्रा योजना सशक्तताका साथ टेबल गर्नेछौँ, सुझावका रूपमा राख्नेछौँ, संसदमा त्यसलाई बहसका विषय बनाउँछौँ।
अन्तम यो राजनीतिक प्रदेशको सन्दर्भमा कुराकानी गर्नुपर्दाखेरि यहाँहरूले जुन भन्नुभयो प्रतिपक्षको भूमिकामै हामी छौँ, तर यो चुनाव सम्पन्न भइसके पछाडि यहाँहरूको प्रदेश कमिटी, पार्टी प्रदेश कमिटीले प्रदेश नम्बर 2 मा किन यस्तो निराशाजनक यहाँहरूको अन्य ठाउँको तुलनामा पराजय भोग्नु परेको समीक्षामा के आएको छ यहाँहरूको?
अब समीक्षामा त अब विविध कुरोहरू आएको छ, त्यो समीक्षा पार्टीले सार्वजनिक पनि गरेका छ, विविध कुरो आएको छ, थुप्रै कारणहरू छन्। अब यो प्रदेशमा विविध कुराहरू रह्यो पार्टीका, अब यो मधेस, खास गरी मधेस केन्द्रित आन्दोलनको सन्दर्भ रह्यो, हाम्रा कतिपय आन्तरिक कुराहरू पनि रहे नढाँटिकन भन्दाखेरि तयारीका सन्दर्भमा रह्यो। र यो नयाँ सङ्घीयतामा गइरहेको अवस्थामा प्रदेशमा एकचोटि मधेस केन्द्रित दललाई हेर्ने एक खालको अवस्था पनि रह्यो सङ्घीयतामा गइरहेको। र यो प्रदेशको संरचना पनि त्यही रह्यो, क्षेत्रको विभाजनको अवस्था पनि त्यही रह्यो, प्रदेश यो जुन ढङ्गले यो प्रदेश बन्यो 7वटा जिल्लाका र विभिन्न जिल्लाका क्षेत्रका विभाजन पनि उत्तर दक्षिण रह्यो। यो सबै हिसाबले हेर्दाखेरि र कतिपय अब सामान्य हाम्रा पार्टीका आन्तरिक कारणहरू पनि रहे। यी सबै हिसाबले गर्दाखेरि एक खालको अहिले जुन चलेको थियो मधेस केन्द्रित एउटा बिचमा मधेस आन्दोलनको एउटा प्रभाव, मधेस केन्द्रित दलहरूले उठाइरहेका इस्यु, यसले जनताले हेर्न पनि पाउनेछन् र जाँच्न पनि पाउनेछन्। एकचोटि जनता हेर्न र जाँच्न चाहेको जस्तो पनि देखियो, हेरौँ त एकचोटि मौका दिएर के हुँदो रहेछ भन्ने कुरो हेर्न चाहेको पनि देखियो। अब यसको समीक्षा चाहिँ यो सरकारले के गर्छ 5 वर्षपछि देखिने कुरो हो।
हजुर, माउन्टेन टेलिभिजनको कार्यक्रम हाम्रो प्रदेशमा अहिले हामी छौँ प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट, मध्य क्षेत्रीय प्रसारण केन्द्रको यस स्टुडियोबाट हामी अहिले कुराकानी गर्दैछौँ नेकपा एमालेका बारा जिल्लाका अध्यक्ष एवं प्रदेश सभाका सदस्य सुन्दर विकसँग। सानो विश्रामपछि पुनः यहाँहरू समक्ष आउनेछौँ। पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। मध्य क्षेत्रीय प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्जबाट अहिले हामी हाम्रो प्रदेश कार्यक्रममा कुराकानी गर्दैछौँ नेकपा एमाले बाराका अध्यक्ष एवं प्रदेश सभाका सदस्य सुन्दर विकसँग। हामी उहाँलाई समसामयिक राजनीतिमा कुराकानी गरिरहेका छौँ। अब उहाँलाईसँग बारा जिल्ला, पर्सा जिल्ला लगायत प्रदेश नम्बर 2 को विकासको सन्दर्भमा हामी केही उहाँसँग कुराकानी गर्नेछौँ।
सुन्दरजी, यहाँले राजनीतिक कुरा अघि हामीले गर्दाखेरि एउटा जिम्मेवार यहाँ ठाउँमा हुनुहुन्छ, बारा जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ पार्टीको। यहाँ बारा जिल्लामा विगतको निर्वाचनहरूमा नेकपा एमाले राम्रो परिणाम ल्याइरहेको अवस्थामा स्थानीय निकायको निर्वाचनमा पनि र प्रदेश सभा र संसदको निर्वाचनमा पनि यहाँहरूले अत्यन्त कमजोर अवस्था देखा पर्यो। जबकि अध्यक्ष यहाँ नै हुनुहुन्छ, किन यस्तो भयो?
होइन, यो प्रदेशमै यो अवस्था देखियो, बाराको मात्र होइन,
त्यसमा यो प्रदेशमै अवस्था देख्दाखेरि बारा अछुतो रहन सकेन।
सकेन यो, किनभने त्यसमध्ये त बारा
तर तपाईँको पार्टीले त बारा जिल्लासँग ठुलो अपेक्षा राखेको थियो भनेर भन्नुभएको थियो।
एकदमै अपेक्षा राखिएको थियो र भोटका हिसाबले हेर्ने हो भने हामी सबै ठाउँमा सेकेन्ड पोजिसनमा छौँ। खासै भोट तात्विक अन्तर देखिँदैन, थोर थोरै मतले हामीले चाहिँ पराजित भएको अवस्थाहरू देखिन्छ। यसले देखिएको कुरो के हो भने अब यो त मधेस केन्द्रित हावा थियो, एउटा ठुलो हावा हुरी चलेको थियो र यो सिँगै प्रदेशै भनौँ न, हामी पर्साकै कुरा गरौँ, रौतहटकै कुरा गरौँ होइन, त यो प्रदेशै त्यो किसिमको अवस्थामा बारा पनि अछुतो रहन सकेन। र बाराको भोटको सन्दर्भको कुरो गरिरहँदा हामी प्रायःजसो अवस्थामा प्रतिस्पर्धा गरेका छौँ र सेकेन्ड पोजिसनमा छौँ र यसले के देखाउँछ भने हामीले अलिकति मेहनत गऱ्यौँ भने फेरि पुरानो अवस्था फर्काउन सक्छौँ,
भनेपछि साङ्गठनिक अवस्था यहाँहरूको जस्ताका त्यस्तै छ, त्यसमा कुनै नोक्सान भएको छैन। एउटा मधेस केन्द्रित पार्टीहरूको बिचमा एउटा लहर चलेको थियो, त्यसको प्रभावबाट बारा अछुतो रहन सकेन।
रहन सकेन। र सँगसँगै के भयो भने स्थानीय निर्वाचन
तर पार्टीभित्र पनि यहाँहरूको अलिकता आन्तरिक पनि केही त्यहाँ कमी कमजोरीकै सिलसिलामा घात अन्तर्घातहरू बारामा चाहिँ नि धेरै भए। कतिपय नेताहरूले चाहिँ टिकट नपाउँदाको अवस्थामा पहिलेदेखि नै यहाँ यो हार्छ भनेर पनि सार्वजनिक वक्तव्य दिइरहेको अवस्था पनि भइरहेको थियो। तर चुनाव पछाडि त्यस्ता कुरालाई कारवाही गर्ने भन्दा भन्दै पनि त्यस्तो के पनि सुनिएन त।
होइन, त्यस्तो गरेका छौँ हामीले, उम्मेदवारी नै दिने, बागी बन्ने, असहयोग गर्नेलाई कारवाहीहरू पनि गरेका छौँ बारामा। र कति ठाउँमा हामीले त्यो समिति बनाइदिएका छौँ र समितिले प्रतिवेदन ल्याउने बित्तिकै हामीले गर्नेछौँ। यहाँले भनिरहेको अवस्थामा थुप्रै कारणहरू त्यसरी आयो। तुरुन्तै स्थानीय निर्वाचन भयो, तुरुन्तै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भयो। अब स्थानीय निर्वाचनमा टिकट नपाउने एउटा ठुलो पङ्क्ति मन लाएर जाँगर लाएर सहयोग गर्ने तत्पर भएन। फेरि यो धेरै दिनपछिको चुनाव अहिले नभए कहिले भन्ने हिसाबले कार्यकर्तामा अलि धैर्यता कम देखियो। त्यसपछि मधेस केन्द्रितको त आफ्नो कुरो त छँदै थियो। धेरै ठाउँहरूमा निषेधको पोलिटिक्स पनि भयो, धेरै ठाउँहरूमा प्रचार प्रसारमा एकदमै रोकिने, दक्षिणतिर खास गरी त्यो खालको अवस्थाहरू पनि रह्यो। र समग्रमा भन्दाखेरि मधेसको जुन किसिमको एउटा लहर थियो, हामी पुरै यो प्रदेशकै अवस्था हामीले हेर्न सक्छौँ। र त्यसमा अब बारा जिल्लामा मतका हिसाबले मैले यहाँलाई अनुरोध गरेँ, हामी दोस्रो पोजिसनमा छौँ।
दोस्रो रूपमा छौँ।
अझ मतको सरदर मतको कुरो गर्ने हो भने समानुपातिक त हामी प्रतिस्पर्धाको कुरा गर्दाखेरि त हामी थोर थोरै मतले मात्र विविध कारणले हामीले थोरै थोरै मतले हामी हारेको देखिन्छ।
यो बारा जिल्लामा यहाँले हामी जसरी सार्वजनिक यहाँले गर्नुभएको छ, पार्टीमा पनि अस्ति आएको थियो, विकासका निर्माणका कामहरूमा छलफल गरिरहने, बैठक बस्ने कुराहरू हामीले सुनेका थियौँ। बारा जिल्लाले कस्तो किसिमको विकासले यहाँको पार्टीले बारा जिल्लामा विकास निर्माणका सन्दर्भमा कस्तो अवधारणाहरू सारेको छ, जहाँ यहाँले जित्नु पनि भएको छ, जितपुर सिमरा उपमहानगरपालिका जित्नु पनि भएको छ, अन्य गाउँपालिका नगरपालिका पनि जित्नु भएको छ, केन्द्रमा यहाँहरूकै पार्टीको सरकार छ। त्यो अवस्थामा एउटा जिम्मेवार पार्टीको अध्यक्षको नाताले बारा जिल्लामा मै अहिले नजिकमै अन्तर्राष्ट्रिय विमानस्थल फास्ट ट्र्याकको कामहरू पनि त्यहाँ भइरहेको अवस्था छ। बारा जिल्लामा कुन रूपमा त्यसलाई अगाडि बढाउनु भएको छ विकास निर्माणमा र प्राथमिकता के केमा दिनुभएको छ?
होइन, यहाँले भन्नुभएको जस्तै यो बारा जिल्ला यो प्रदेशकै अहिले विकास निर्माणको केन्द्रबिन्दुमा छ, राष्ट्रकै केन्द्रबिन्दुमा छ। राष्ट्रिय गौरवका योजनाहरू, अन्तर्राष्ट्रिय विमानस्थल, द्रुत मार्ग, त्यसै गरी विशेष आर्थिक क्षेत्र सेज जसको शिलान्यास प्रधानमन्त्रीज्यूले गरिसक्नुभयो, यी तिनवटा कुरोलाई हामीले उच्च प्राथमिकताका साथ छिटोभन्दा छिटो राज्यले सम्पन्न गर्नु पर्यो।
विमानस्थल सेज
यो राष्ट्रिय गौरवका योजना हुन्। प्रदेश सरकारले पनि यसमा चासो लिनु पर्यो। केन्द्र सरकारलाई पनि हाम्रो पार्टीका तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले यी कुराहरू दिएका छौँ। पार्टीले छलफल गरेर यसको धेरै योजनाहरू बनाएको छ बारा जिल्लाको विकासको लागि। मैले मुख्य मुख्य मात्रै यहाँलाई जानकारी गराउन खोज्छु। यो तिनवटा जुन हाम्रो राष्ट्रिय गौरवको छ केन्द्रले गरिरहेको योजना, यसलाई तीव्र गतिमा बजेट विनियोजन गरेर हिजोको जस्तो ढिला सुस्ती गतिमा होइन कि यसलाई यतिमा पुरा गर्ने गरी जानु पर्यो भनेर हामीले पार्टी, हाम्रो सरकार, सम्माननीय प्रधानमन्त्रीज्यूको बिचमा हामीले 12 जिल्लाको तर्फबाट यसलाई राखेका छौँ। यो प्रदेशकै पनि लाइफलाइन हो, यो तिनटै कुरो देशकै पनि गौरवको योजना हो। यसको बारेमा हामीले सबैभन्दा बेसी गम्भीर हामी यो तिनवटा कुरोमा छौँ। त्यस पछाडि हाम्रो ध्यान बाह्रको एक दुईवटा मैले महत्त्वपूर्ण कुरो भन्छु। यो नहर सडक जुन पर्सा जिल्लादेखि लिएर रौतहट जिल्ला हुँदै सर्लाहीसम्म पुग्छ, यो गण्डक नहर सडक, यो दक्षिणी क्षेत्रका मान्छेको चाहिँ आवत जावतको मुख्य बाटो हो। यसलाई हामीले प्राथमिकतामा राख्नु पर्यो भनेका छौँ। यो उपेक्षित छ यो बाटो, यो एकदमै बर्खाको लागि पहिलो प्राथमिकतामा पर्ने बाटो यो दक्षिणी क्षेत्रको, यसलाई कालो पत्रे गरिनु पर्यो भनेर हामीले एकदमै जोडका साथ हाम्रो पार्टीले अस्तिको छलफलको 1 नम्बरमा राखेका छौँ। यो राष्ट्रिय गौरव योजना पछाडिको 1 नम्बरमा राखेका छौँ। त्यसपछि पर्सा राष्ट्रिय निकुञ्ज, यो प्रदेशको एक मात्रै निकुञ्ज। सौराहाले आज सिँगै चितवन र राष्ट्रको नाम गरेको छ। तपाईँ हामी पनि सौराहा जान्छौँ, तर हामीसँगै छ पर्सा राष्ट्रिय निकुञ्ज, अत्यन्त महत्त्वपूर्ण रूपमा एउटा पर्यटकीय स्थल बन्न सक्छ। र हामीले भनेका छौँ तराई पर्यटन घोषणा गरियोस्, 12 जिल्लालाई तराई पर्यटकीय जोन घोषणा गरियोस् र सौराहाका मान्छेलाई 12 जिल्ला हुँदै जनकपुर पुर्याइयोस्, तराई पर्यटन भनेर यसका नामाकरण गरियोस् भनेर हामीले भनेका छौँ। हाम्रो ठहर हो त्यो। पर्सा जिल्लामा भएकादेखि लिएर सौराहाबाट जङ्गल जङ्गल हुँदै आधाभार राष्ट्रिय निकुञ्ज ल्याउने, पर्सा निकुञ्ज ल्याउने, गढीमाई सिमरोनगढ देखाउँदै जनकपुर पुर्याउने र त्यहाँबाट प्लेन चढाएर पठाइदिने तराई पर्यटन। एउटा हामीले नयाँ कुरो अहिले भनिरहेका छौँ, तराई पर्यटन। त्यस पछाडि हामीले राखेको भनेको विगतका दिनमा बजेट माथि माथि धेरै हुने, तराईका जिल्लामा बोर्डरतिर कम हुने, यो अब नयाँ ढङ्गले जानु पर्यो। जहाँ विकास कम छ त्यहाँ बजेटको भोल्युम बढाउनु पर्यो। जनसङ्ख्या प्रदेश नम्बर 2 मा तराईमा बेसी छ, जनसङ्ख्यालाई पनि ध्यान दिनु पर्यो। विकास भनेको मानवीय विकास भनेको जनसङ्ख्या पनि हो, भूगोल मात्रै होइन। जनसङ्ख्यालाई पनि ध्यान दिनु पर्यो भनेर हामी भनेका छौँ। त्यसै गरी यो प्रदेशमा अब यो प्रदेश सरकारले गर्ने हो, मैले सुझाव राखेको छु प्रदेश स्तरीय विश्वविद्यालय। अर्को हामीले सारेका छौँ 12 जिल्लाको परवानीपुर कृषि अनुसन्धान परिषद।
कृषि फर्म
यो प्रदेश नम्बर 2 कृषि आधारित प्रदेश पनि हो, नेपालै कृषि प्रधान मुलुक हो। त यो जुन कृषि अनुसन्धान परिषद परवानीपुर छ त्यसलाई कृषि प्राविधिक बहुमुखी विद्यालय बनाइयोस् भनेका छौँ हामीले। बहुमुखी कृषि प्राविधिक विद्यालय, त्यहाँसँग जग्गा पनि छ, सबै चिज छ र यो कृषिको लागि एउटा महत्त्वपूर्ण ठाउँ हुनसक्छ भनेर बाह्रै जिल्लामा भएको हुनाले गर्छ। त्यसपछि हलखोरिया दह, यो पसाहबाट माथितिर जङ्गलको बिचमा धेरै ठुलो एरिया उगर्छ त्यो जलाशय। त्यो जङ्गलको बिचमा त्यस्तो पोखरी मलाई लाग्दैन हतपत पाउँछ यो तराईमा, जङ्गलको बिचमा। अरू पोखरी त बाहिर धेरै छन्, त जङ्गलको बिचमा त्यति ठुलो दह, त्यसलाई व्यवस्थित गर्ने हो, जलाशय बनाउने हो भने त्यो एउटा राम्रो आम्दानीको स्रोत हुनसक्छ यो प्रदेशको 12 जिल्लाको। त्यसपछि हामीले पहाडी लोकमार्गसँग तामागढी सिमरौनगढ जुन सडक छ नि, त्यो माथिको पहाडी लोकमार्ग जुन मकवानपुर छ त्यसलाई जोइन गर्ने र त्यसलाई पटनासँग जोड्ने लिङ्क बनाउने, सिमरौनगढबाट पटनासँग जोड्ने लिङ्कको विकास गर्ने हो भने 12 जिल्ला विकासको रूपमा फड्को मार्छ भनेका छौँ। र हाम्रो जोड के छ भने अहिले सुझाव पनि हामीले के दिएका छौँ, हाम्रो प्रधानमन्त्रीज्यूलाई सुझाव के दिएका छौँ भने अहिलेको बजेट ल्याउँदा तराईको मान्छेलाई रोजगार बनाउने, बोर्डरका मान्छेलाई उत्साहित बनाउने र जनसङ्ख्याका लाई प्राथमिकता दिने र केन्द्र सरकारले तराईलाई जहिले पनि उपेक्षा गरेको छ भन्ने कुरोलाई सम्बोधन गर्ने गरी ल्याउनु पर्यो भनेर।
भनेपछि यहाँले स्वीकार गरिरहनु भएको छ आज कि विगतमा मधेसका जिल्लाहरूमा, तराईका सीमावर्ती जिल्लाहरूमा सरकारले, राज्यले विभेद गरेको थियो, अब त्यो विभेद हुनु भएन।
होइन, विभेद गरेको थियो भन्ने सामान्य त्यो ट्रेनको कुरो गरेँ मैले, तर फेरि यहीँनिर कुरो जोड्ने हो भने आफ्नो गाउँ आफै बनाउबाट सुरु हुने भन्ने कुरोमा फेरि समानता देखिन्छ। प्रत्येक गाविसलाई 3 लाख दिने मनमोहन अधिकारीको पालामा। त्यसै गरी केपी ओलीज्यू पहिलोपटक प्रधानमन्त्रीजी हुँदा सदरमुकामको लागि छुट्टै बजेट, सीमावर्ती सडकको लागि छुट्टै बजेट।
सदरमुकामको लागि, सीमावर्ती जिल्लाहरूको लागि।
तराईले प्राथमिकता दिने कुनै प्रधानमन्त्री देखिनुहुन्छ भने नेकपा एमालेको केपी ओली देखिनुहुन्छ। त्यसलाई निरन्तरताका साथ अझ प्राथमिकता दिइयोस् भन्ने हाम्रो जोड हो।
हजुर, यो यहाँलाई कुराकानी गरिरहँदाखेरि होला कि राजमार्गमा जुन गतिले काम अगाडि बढ्नुपर्ने थियो, जुन तराईको मधेसको एउटा लाइफलाइन नै भनिन्छ त्यसलाई, त्यो हिसाबमा अगाडि बढ्न सकिरहेको छैन किन? र अन्तर्राष्ट्रिय विमानस्थल जुन निजगढमा बन्न जुन सरकारको प्राथमिकतामा छ, त्यहाँ विस्थापित, त्यहाँ जुन टाङ्गिया बस्तीको समस्या त्यहाँ धेरै ठुलो समस्याको रूपमा देखा परेको छ र त्यसले गर्दा नै त्यहाँ काममा अवरोध पनि भइरहेको छ। यसलाई कसरी व्यवस्थापन गर्ने सोच छ?
यो टाङ्गिया बस्ती व्यवस्थापन गर्नुपर्छ राज्यले, राज्य त्यसमा गम्भीर पनि छ। योभन्दा पहिला पर्यटन मन्त्री जितेन्द्र देवजी हुनुहुन्थ्यो, उहाँले त्यो सम्बोधन गर्नको लागि एकचोटि एउटा समिति पनि बनाउनु भयो। सबै पार्टी बारा पर्सा रौतहटका तिनटै पार्टीका सबै पार्टीका अध्यक्षहरू, सबै माननीय सांसदहरू राखेर समिति बनाउनु भएको थियो। अहिले फेरि रविन्द्र अधिकारीजी पर्यटन मन्त्री भइसक्दा हामीले हाम्रो अगुवाईमा उहाँलाई टाङ्गिया बस्ती स्थलगत भ्रमण गराइसक्यौँ। उहाँलाई सबै कुरो हामीले अवगत छ, राख्यौँ, छलफल गऱ्यौँ, छिटै त्यसलाई सम्बोधन गरेर काम अगाडि बढाउने उहाँले प्रतिबद्धता सार्वजनिक रूपमा व्यक्त गर्नुभएको छ।
अवगत छ उहाँलाई।
उहाँ पहिला विकास समितिमा हुँदादेखि नै उहाँलाई त्यो धेरै
अहिले त उहाँ यो अन्तर्राष्ट्रिय निजगढको लागि एउटा उहाँको अध्यक्षतामा समिति पनि बनाएको छ, विभिन्न अन्तर मन्त्रालयसँग समन्वय गरेर त्यसलाई अगाडि बढाउने भन्ने सन्दर्भमा भनेपछि त्यो उहाँकै जिम्मेवारीमा यो पनि पर्छ। टाङ्गिया बस्तीको सन्दर्भमा मुआब्जा दिने लगायतका कुराहरू
स्वाभाविक हो। यो
त्यो कहाँ सार्न मिल्छ? टाङ्गिया बस्तीलाई विकल्प कहाँ छ?
टाङ्गिया बस्तीलाई सार्ने सन्दर्भमा त्यहाँका सरोकार समितिले 5वटा विकल्प पेश गरेका छन्। उहाँहरूले उहाँ सजिलो बनाइदिएको छ सरकारलाई साँच्चै भन्ने हो भने, तर गर्ने काम त सरकारले नै गर्नु पर्यो।
सरकारले गर्नु पर्यो।
उहाँहरूले 5वटा विकल्प दिनुभएको छ। हामी पनि त्यो छलफलमा पटक पटक छौँ। उहाँहरूले 5वटा दिएको विकल्पमध्ये निजगढको नजिकमा त्यो बकैया खोलाको ठाउँमा हामीलाई जग्गा दिए हुन्छ, यति कट्ठा पनि भनिसक्नु भएको छ, न्यूनतम हामीलाई यति दिए पुग्छ। एक अर्को उहाँले यो विशेष आर्थिक क्षेत्र जो पहिला वीरगञ्ज चिनी कारखानाको जमिन थियो त्यो वडा पनि मिल्ने, उहाँहरू अहिले पनि जितपुर सिमरा नगरपालिकामै हुनुहुन्छ, वडा पनि मिल्ने, त्यहाँ उखु गरिरहेको खोलाको नजिकमा राम्रो व्यवस्थापन गरेर बस्ती विकास गर्ने गरी सबै भौतिक सडक, स्कुल, बिजुली सबै राखिदिएर खानेपानी व्यवस्था गरिदिएर त्यहाँ सार्दा पनि हामी तयार छौँ भनेर उहाँहरूले 5वटा स्थानको विकल्प आफूले लिखित रूपमा उहाँहरूले दिनुभएको छ। रोजगारीका कुरा उठाउनु भएको छ। अब काठघाट लगायतका नम्बरी जग्गावालाहरूको मुआब्जा बुझ्ने क्रम सुरु छ, बुझिसक्नु पनि भयो, धेरैले अगाडि बढेको छ, सुरु भइसकेको छ, कतिले बुझ्नु पनि भइरहेको छ।
ए, मुआब्जाको काम सुरु भइसकेको छ।
त्यसै गरी यो जहाँबाट पोइन्ट सुरु हुन्छ अन्तर्राष्ट्रिय विमानस्थलको पसा खोला, त्यो तटबन्धन पनि सुरु भएको छ, यहाँहरूले देख्न पनि सक्नुहुन्छ। र फेरि पनि मेरो कुरो यहाँलाई के हो भने, यहाँको यो टिभी मार्फत मेरो कुरो चाहिँ के हो भने, फेरि पनि राज्यले नै ल्याउने हो, पहल राज्यले गर्ने हो, हामीले सहयोगको भूमिका निभाउने हो। हामी प्रदेशसभाका सदस्य, राजनीतिक पार्टी सहयोगको भूमिका हामीले निभाइदिने हो, गर्ने राज्यले नै हो।
यो अन्तर्राष्ट्रिय विमानस्थल यो फास्ट ट्र्याकको तुलनामा अत्यन्त कछुवा गतिमा यो यसको चाहिँ यो कामको सोच नै परिकल्पना अगाडि बढेको जस्तो लाग्दैन यहाँलाई?
होइन, गतिमा तीव्रता आएको छैन, स्वाभाविक हो। अहिले आर्मीले लिइसकेपछि अलिकति गति बढेको मैले देखेको छु।
आर्मीले के यो जङ्गललाई त्यो रुख कटानको जिम्मा लिएपछि
रुख कटान सहित त्यो बाटो बनाउने जिम्मा पनि आर्मीले लिएको फास्ट ट्र्याकमा।
त्यो त फास्ट ट्र्याकमा होइन, यता मैले कुरा गरेको अन्तर्राष्ट्रिय विमानस्थलको।
यतापट्टि त अब यो टाङ्गिया अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा त धेरै कुराहरू कानुनी रूपमा मिलाउनैको लागि अगाडि बढेको रहेछ है, धेरै कुराहरू बाँकी रहेछ। जस्तै अब वनकै कटानको कुरो होला, यो प्रक्रियाको कुरो होला। अब त्यहाँनिर मान्छेको विरोध के छ भने कटान गर्दाखेरि अलिकति वन जोगाउनु पर्यो, त्यहाँबाट निक्लिने खोला नाला पनि सुक्न दिनु भएन भन्ने कृषिसँग जोडिएका जनताको ठुलो माग छ।
वातावरणीय त्यसको पनि त्यो हेर्नु पर्यो, ध्यान दिनु पर्यो, एआई गर्नु पर्यो।
EIA गर्नुपर्ने कुराहरू छ। यी सबै कुराको सन्दर्भमा हामीले मन्त्रीज्यूलाई चाहिँ यो तीव्र गतिमा जाओस् भनेर ध्यान आकर्षण गराउने कुरोमा हामीले हाम्रो पार्टीले कुनै कमी राखेका छैनौँ। मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, किनभने यसमा यो हाम्रो पार्टीसँग पनि जोडिन्छ अहिले सरकारमा हामी भएको हुनाले, त्यस कारण हामीले यसलाई तीव्र गतिमा ल्याइयोस् भनेर जोड दिएका छौँ र पटक पटक यी यस्ता खालका छलफलमा हामीले सहयोगका भूमिका निर्वाह गर्दै पनि आइरहेका छौँ।
खास गरिकन हुन त प्रत्यक्ष यसको जवाब दिनु भनेको त्यहाँको स्थानीय निकाय प्रमुखहरूले होला, तर यहाँ पार्टीको एउटा जिम्मेवार अध्यक्ष नै भएको कारणले यहाँलाई नै मैले प्रश्न सोधेँ। जितपुर बाराको जितपुर सिमरा उपमहानगरपालिकामा र वीरगञ्ज महानगरपालिकालाई मिलाएर निजगढसम्म एउटा प्राधिकरण बनाउन सक्ने सम्भावना छ कि छैन, के हेर्नुहुन्छ यहाँ? एकीकृत रूपमा जस्तै अब अन्तर्राष्ट्रिय फास्ट ट्र्याक निजगढ विमानस्थल, त्यस पछाडि सिमरा बारा जितपुर र वीरगञ्ज, यो एकै ठाउँमा जोडिएको हिसाबले यहाँको विकासलाई योजनाबद्ध अगाडि बढाउनको निम्ति तिनटै ठाउँलाई जोडेर एउटा काठमाडौँ उपत्यका प्राधिकरण जस्तै बृहत्तर वीरगञ्ज या अन्य नाम दिएर कुनै प्राधिकरण बन्ने सम्भावना यहाँले कस्तो हेर्नुभएको छ?
होइन, सम्भावनाको सन्दर्भमा पनि अब यो कुरो अहिले हामी विभाजितमै छौँ। जिल्लाका हिसाबले बारा जिल्ला, यो पर्सा जिल्ला, पहिला पनि ग्रेटर वीरगन्जको केही कुराहरू आएको थियो।
आएको थियो
अब बारा जिल्ला, पर्सा जिल्ला एउटा भावनात्मक कुरो रह्यो, उत्तर दक्षिणका भावनात्मक कुरो रह्यो। अब यो कुरोको बारेमा त प्राधिकरण के का लागि त्यो बन्दाखेरि यो यो बेनिफिट, यो यो फाइदा, यो यो फाइदा।
एकीकृत विकास
अब कतिपय ठाउँमा एकीकृत विकास महानगर झन् अहिले पनि कतिपय ठाउँमा नगर बनेको छ, उपमहानगर बनेको छ। स्थिति हेर्दा अहिले पनि त्यहाँ पुग्न नसकिएको अवस्था छैन।
छ।
एकातिर राज्य विकेन्द्रीकरणको कुरो गर्छ, हामी अझ ठुलो बनाउने कि के बनाउने, त यो कुरो बनाउनै नसकिने भन्ने विषय होइन। तर त्यसको लागि कमसेकम त्यहाँ बस्ने पब्लिक, अगुवा, सरकारवालाहरूले के का लागि भनेर छलफल हुनु पर्यो। मान्छेमा बुझाइमा यो ठिक हो है, यो बनाउँदाखेरि साँच्चीकै हामीले विकासको दृष्टिकोणले यो बृहत योजना बन्दा, त्यस्तो बन्दाखेरि हामी सबैलाई राम्रो हुने रहेछ, वीरगन्जदेखि लिएर हामी फास्ट ट्र्याक इन्टरनेसनल एयरपोर्ट काठमाडौँसँग जोडिने रहेछौँ भन्ने कुरोको अनुभूत गराउनु पर्यो सरकारवाला पक्षले, त्यो अभियानको रूपमा लानु पर्यो। यहाँलाई छोटो उदाहरण दिउँ, विशेष आर्थिक क्षेत्र सेज धेरै समय लाग्यो वातावरण बनाउन त्यहाँ जनताका बिचमा। म पनि एउटा अभियानकर्ता थिएँ, त्यसको बन्नुपर्छ भन्ने अभियानकर्ता म पनि थिएँ। धेरै समय लाग्यो वातावरण, बुझेकै थिएन मान्छेले। यो सेज बनेपछि त के के न हुन्छ, के के न हुन्छ, यो त घाटै घाटा हुन्छ भनेर कसैले लगाइदिन्थ्यो, खेती गरेर खान पाइएको छ। पछि हामीले बुझायौँ यो सेज बन्दाखेरि यो राम्रो हुन्छ। अहिले मान्छे बनाउन दिन तयार भए। टाङ्गियाको कुरो पनि त्यो, टाङ्गियाको जनता सहमत छन्। अहिले राज्यलाई पनि सजिलो छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, संविधानले नै एउटा कुरो के उठाए त्यतिखेर मन्त्रालयले भने मुआब्जा दिने भनेको नम्बरीको हो, त्यो त जङ्गलकै जग्गामा बसेको कसरी मुआब्जा दिने? तर अहिले संविधानले पनि, नयाँ संविधानले त्यो बाटो खोलिदिएको छ। जग्गा नभएको हरेक नेपालीलाई 3 वर्षभित्रमा जग्गा दिनुपर्नेछ भनेर संविधानले खोलिदियो। मैले अस्ति अन्तर्क्रियामा पनि यो कुरो गरेँ मन्त्रीज्यूको। अहिले त संविधानले सजिलो गरिदिएको छ, संविधानले नै मान्छेले जग्गा दिने व्यवस्था गरिदिएको छ,
टाङ्गिया बस्तीमा जङ्गलमा रहेकालाई जग्गा दिएर यो संविधानको यो परिकल्पना पुरा गर्ने सुरुवात त्यहीबाट भएको छ।
सजिलो गरिदिएको छ संविधानले। सबै जग्गा नभएकोलाई 3 वर्षभित्रमा कानुन बनाएर जग्गा दिने भनिदिइसकेपछि त दिने रहेछ, दिन मिल्ने रहेछ, बाटो खुल्यो।
मिल्ने रहेछ।
त्यसकारण केही कानुनी कुराहरूको सन्दर्भ रह्यो र बृहत्तर वीरगञ्ज बनाउने कुरो सरकारवालासँग छलफल गर्न पर्यो।
अनि हुलाकी मार्गको बारेमा अलिकति मैले प्रश्न गरेँ।
हुलाकी मार्ग त यो
यो अत्यन्त यो काम यसको ढिला सुस्ती भइरहेछ, त्यसमा यहाँहरूको खबरदारी पनि देखिएन।
होइन, हुलाकी मार्ग होइन, हुलाकी मार्गको बारेमा अस्ति प्रदेश सभाको नीति कार्यक्रममा आएको छ। हामीले माथि स्वयं हाम्रा प्रधानमन्त्रीले बोल्दाखेरि पनि हुलाकी मार्ग तराईमा आउँदाखेरि हुलाकी मार्ग भनेर कहिले छुट्याएको मैले देखेको छैन। उहाँले बोल्नुहुन्छ जहिले पनि हुलाकी, र यो साँच्चै भन्ने हो भने यो तराईको त हुलाकी मार्ग सबभन्दा महत्त्वपूर्ण मार्ग पनि हो। र यहाँले फेरि पनि घचघचाउनु भयो, यहाँले सुन्न पाउनुहुन्छ। अब आउने प्रदेशको बैठकमा मैले फेरि पनि यी कुराहरूलाई जोरदार रूपमा उठाउनेछु।
अब अन्तमा यहाँलाई अहिले यहाँको पार्टीको गतिविधि के भइरहेको छ जिल्लामा?
होइन, जिल्लामा अब सामान्यतया चुनाव पछाडि जिल्लामा हामीले पार्टीका बैठक भेला र खास गरी विकास निर्माणसँग जोडिने नगरपालिका र गाउँपालिकामा जित्नुभएका साथीहरूलाई चाहिँ प्रशिक्षण गराउने, अहिले विकास निर्माणको योजनाहरूमाथि अहिले त विकास बजेट बन्ने बेला भएको हुनाले हाम्रो ध्यान बजेटमा कसरी बजेट ल्याउने कुरोमा हाम्रो सुझाव अस्ति भर्खरै यहाँले सुन्नुभयो होला।
बजेटमा केन्द्रित छ, अधिकतम जनताको हितमा बजेट ल्याउने।
हामीले 12 जिल्लाका अगुवाहरू कार्यदलसहित राष्ट्रिय सभाका सांसदसहित कार्यदलसहित बसेर हामीले 12 जिल्लामा के के गर्ने भनेर हामीले पार्टीगत रूपमा छलफलै गरेर त्यो बुन्दा बनाएर हामीले माथि पेश गरेका छौँ। र अब गतिविधि भनेको अहिलेको त्यही नै हो, जे अवस्था हुन्छ त्यही ढङ्गले अगाडि बढ्ने हो। अब अहिले सङ्गठनभन्दा अलिक विकासका कुरामा हामी छौँ र अहिले अब खास गरी अब हामी विकास र सङ्गठनलाई सँगै लिएर जाने अभियानमा छौँ।
सुन्दरजी, यहाँ बाराबाट वीरगञ्जको स्टुडियोसम्म समयमा आएर आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद माउन्टेन टिभीलाई, महेशजीलाई, किनभने यो राम्रो कार्यक्रम चलाइरहनु भएको छ, प्रदेशलाई फोकस गरिरहनु भएको छ र जिल्ला जिल्लालाई पनि र मलाई पनि यहाँ मौका दिनुभयो, यसको लागि धन्यवाद।
माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा अहिले हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमाले बाराका अध्यक्ष एवं प्रदेश सभा सदस्य सुन्दर विकसँग। राजनीतिक र विकास निर्माणका सन्दर्भमा समसामयिक कुराकानी हामी उहाँसँग गऱ्यौँ। आजलाई यति नै, पुनः यहाँहरू समक्ष भेट्ने नै छौँ। नमस्कार, प्रणाम।